यो हामी एक हप्ता अगाडि त्यहाँ बसेर पनि हस्ताक्षर गर्ने हामी सम्झौता गरेको थाहा नै छ। 4000 हस्ताक्षर सङ्कलन भएको छ त्यसमा। त्यो हस्ताक्षर पनि मदन भण्डारी प्रतिष्ठान चाहिँ अलग हुनुपर्छ भन्ने नै यसमा उहाँहरूले घोषणा गर्नुभयो। यो एउटा एक खालको जनताको त्यो खालको माग पनि छ। यो बिचमा अब हामीले पटक पटक ध्यानाकर्षण गराएकै हौँ। हामीले चाहिँ अस्ति भर्खर पनि यहाँहरूलाई यो विषय र सँगै यो बोर्डको विषय पनि ध्यानाकर्षण गराएका थियौँ। हाम्रो चाहिँ यो आग्रह पनि हो कि आग्रह के हो भने कम्तीमा विचाराधीन अवस्थामा अदालतमा रहिरहेको विषयमा त्यो बोर्ड चाहिँ अब त्यो अदालतमा जानुभन्दा अगाडिदेखि भएको भए पनि केही अर्थ त हुँदैन थियो होला। अब हामीले चाहिँ अदालतमा दर्ता गरिसकेपछि बोर्ड चेन्ज भएको कारणले गर्दाखेरि विचाराधीन अवस्था भइरहेको अवस्थामा त्यसलाई चाहिँ नगराए हुन्थ्यो भन्ने कुरो हो। त्यसमा पनि ठिकै छ भने हामी चाहिँ के चुप लगाएर बसिरहेको छौँ, यहाँलाई हामीले पटक पटक भनेको पनि हो। तर अहिले चाहिँ के भयो भने कतिमा अब यो चाहिँ एउटा होइन अब प्राकृतिक रूपमा पनि म जहाँसम्म लाग्छ मदन भण्डारी बोर्ड चाहिँ अलगै हुनुपर्छ कि भन्ने पनि एउटा आशय हो कि जस्तो पनि लाग्छ कि मलाई। किनभने बोर्ड चाहिँ अब त्यसरी झरे अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यो बोर्ड चाहिँ अहिले हाम्रो माग पनि सम्बोधन हुने र यहाँको बोर्ड राख्दैमा चाहिँ अब चाहिँ अस्पताल चाहिँ सधैँ भइ नै रहने पनि होइन, तर कम्तीमा जनताको एउटा मागलाई पनि सम्बोधन हुने। कम्तीमा ठिक छ, अस्पतालले चाहिँ त्यतिसम्म चाहिँ कम्तीमा विचाराधीन अवस्थामा रहेको कुरालाई अहिले चाहिँ यति गरेछ भन्ने एउटा म्यासेज पनि जाने हुन्छ कि। त्यो कारणले गर्दाखेरि अहिले जुन झरेको बोर्डलाई चाहिँ यहाँले नराखिदिनु भयो भने हामीलाई पनि के भन्छ, हाम्रो अभियानलाई पनि उहाँले गरेको अभियानलाई चाहिँ उहाँले सुन्नुभएछ कम्तीमा भन्ने एउटा म्यासेज पनि जान्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले चाहिँ त्यो बोर्ड चाहिँ नराखिदिनु हुन हामीले आग्रह गरेको। किनभने अब साथीहरूले फेरि भोलि त्यो बोर्ड राख्ने क्रममा साथीहरू सबै अभियान बोल्नुभयो, साथीहरूले पनि हामी होइन यो राख्न दिनुहुन्न भनिदिने हुनुहुन्छ, अब हामी तल बस्छौँ, भोलि फेरि त्यो राख्ने अवस्थामा त्यस्तो खालको चाहिँ अप्ठ्यारो अवस्थाहरू नआओस् भन्ने चाहिँ हाम्रो इच्छा भएको कारणले गर्दाखेरि यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब यहाँको प्रमुख हुनुभएको कारणले गर्दाखेरि यो चाहिँ मैले यहाँ।